जय मसीह। आज यहाँहरू सामु फेरि म परमेश्वरको पवित्र वचन लिएर आउने मौका पाएको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि शुभकामना। अनि मैले पहिलेको भिडियोहरूमा प्रेरित शिक्षाको बारेमा धेरै राम्रोसँग यहाँहरूलाई बताइसकेको छु र आज फेरि म यो विषयलाई राम्रोसँग प्रश्न पार्न चाहन्छु। अनि धेरै मानिसहरूले धेरै प्रकारको जिज्ञासाहरू राखेका छन्। अनि प्रेरित शिक्षा किन चाहिन्छ, किन अपरिहार्य छ अहिले, त्यो त येशू ख्रीष्टको समयमा हो, अहिले होइन भन्ने कुराहरू मानिसहरूले गरिरहेका छन्। अनि यो विषयमा सम्पूर्ण मण्डली इतिहासलाई नै एउटा परमेश्वरको हृदयभित्रको कुरा बताउनको लागि म यहाँहरूको सामु आएको छु र म विश्वास गर्छु यहाँहरूले परमेश्वरको वचनलाई आदर गर्नुहुनेछ र परमेश्वरको वचनलाई सम्मान गर्नुहुनेछ र यो शिक्षाले सम्पूर्ण इतिहासलाई एउटा आशिषमा परिणत गर्नेछ भन्ने मैले आशा राखेको छु। यही सन्दर्भलाई लिएर म प्रेरित शिक्षाको बारेमा केही शिक्षाहरू दिन चाहन्छु, जसले गर्दा तपाईँको मण्डलीमा पनि यो प्रेरित शिक्षा लागू गर्नुभएको होस् भनेर म प्रार्थना गर्दछु। र सबैभन्दा पहिला पहिलो प्रश्न छ, प्रेरित भनेको के हो? धेरै मानिसहरूको जिज्ञासा छ के हो प्रेरित भनेको। अनि सबैभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा छ, प्रेरित भनेको सेन्ट बाई गड, परमेश्वरबाट पठाइएको, अर्थात् परमेश्वरको रिप्रेजेन्ट गर्ने, अर्थात् परमेश्वरको प्रतिनिधित्व गर्ने। पृथ्वीमा परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि पृथ्वीमा परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्ति, जसलाई चाहिँ परमेश्वरले आफ्नो सन्देश दिएर पठाउनुहुन्छ र परमेश्वरले भन्नुभएको कामहरू गर्दछ। जस्तै पहिलो प्रेरित हामी हिब्रू 3:1 हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ येशू ख्रीष्ट पहिलो प्रेरित हुनुहुन्छ। उहाँ संसारमा परमेश्वरले पठाउनु भयो। अनि बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि संसार उहाँद्वारा बाँचोस् भनेर पिताले पठाउनु भयो भन्छन्। अनि हामीले परमेश्वरलाई येशू ख्रीष्टलाई पठाउनु भयो, यसको अर्थ उहाँ प्रेरित हुनुहुन्छ। अनि जसलाई परमेश्वर पठाउनुहुन्छ तिनीहरू चाहिँ प्रेरितहरू हुन्छन्। अनि त्यसपछि अनि कुनै पनि मण्डलीमा प्रेरित छैन भने त्यहाँ चाहिँ धर्म कर्महरू अपनाउने गर्छन्। अनि जहाँ धर्म कर्म अपनाउँछन् अनि त्यसपछि मण्डलीमा समस्याहरू आउन सुरु गर्दछ। अनि त्यसकारण मण्डलीहरू विकृति र विसङ्गतिमा फसेर जुन प्रकारले परमेश्वरले मण्डलीलाई निर्माण गर्न चाहनुहुन्छ त्यो प्रकारमा, त्यो प्याटर्नमा मण्डली बन्न सक्दैन। अनि यो दुःखको कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रेरितको बारेमा म यहाँलाई जानकारी दिन चाहन्छु। अनि प्रेरितहरू भनेको चाहिँ, प्रेरित भनेको चाहिँ कसैले म आफैले प्रेरित हुँ भनेर भन्न मिल्दैन। मानिसहरूले चाहिँ उहाँ प्रेरित हुनुहुन्छ भनेर थाहा पाउनुपर्छ। उहाँ चाहिँ परमेश्वरबाट पठाइएको व्यक्ति हुनुहुन्छ भनेर उसको कामद्वारा, उसको मिनिस्ट्रीद्वारा, उसको व्यक्तिगत जीवनद्वारा उसले परमेश्वरलाई प्रकटीकरण गर्ने काम गर्छ। प्रेरितहरूले परमेश्वरकोलाई पृथ्वीमा रिप्रेजेन्ट गर्ने, अर्थात् परमेश्वर को हुनुहुन्छ भनेर घोषणा गर्ने काम गर्छ प्रेरितहरूले। अनि त्यो प्रेरितहरूको बारेमा आज म यहाँलाई जानकारी गराउँदैछु। र अनि यो प्रेरितहरू कहिलेबाट मण्डलीले गुमाएका थिए त? यहाँनिर मानिसहरूले सोध्न सक्छन्, तपाईँले सुरु गर्नुभयो अर्थात् यो भनेर भन्छन्, कहिले चाहिँ गुमेको थियो त भन्ने कुरा गर्छन्। पहिलो शताब्दीमा नै त्यो प्रेरित शिक्षालाई चाहिँ रोमी शासकहरूले जो प्रेरितहरू थिए तिनीहरू हुन्जेलसम्म चले, जो येशू ख्रीष्टसँग सेवकाईमा हिँड्दै थिए तिनीहरूको समयसम्म चलिरहेको थियो, पावलको समयसम्म चलिरहेको थियो। अनि पछि गएर के भयो भन्दाखेरि रोमी साम्राज्यले, रोमी शासकहरूले चाहिँ त्यसलाई दबाए, त्यसलाई थिचोमिचो गरे अनि परमेश्वरको जनहरूको लाई सर्वनाश गर्ने उनीहरूले निर्णय गरे। अनि त्यस समयदेखि प्रेरित शिक्षाको लोप भएर गयो, प्रेरित वरदानको अवहेलना भयो। अनि त्यहाँनिर बाइबलले भन्छ प्रकाशको पुस्तकमा प्रष्टसँग भन्छ 18:20, हे स्वर्ग त्यसको इन्साफमा रमाऊ, हे सन्तहरू, हे प्रेरितहरू, हे अगमवक्ताहरू, तिमीहरूमाथि भएको अन्यायको इन्साफ भएको छ भन्छ। अनि इन्साफ भएको छ यहाँनिर। अहिले चाहिँ अब यो समयमा आएर प्रेरितहरूमाथि गरिएको दबाब अन्यायको इन्साफ भएको छ। अनि प्रेरितहरू फेरि परमेश्वरले त्यसलाई पुनः स्थापित गर्नुभएको छ र मण्डलीलाई निर्माण गर्नको लागि त्यो उहाँले पुनः स्थापित गरेर पृथ्वीमा आफ्नो मण्डली खडा गर्दै हुनुहुन्छ। अनि हामीले थाहा पाउनु पर्ने कुरा तेस्रो प्रश्न पनि छ यहाँनिर, मण्डलीहरूमा प्रभु येशूले कहिले र कहाँबाट प्रेरित सेवकाई फेरि सुरु गर्नुभयो भन्छौँ। अनि परमेश्वरले जान्दै बुझ्दै नबुझ्ने अर्थात् त्यस्तो खालको एउटा समुदायबाट परमेश्वरले आफ्नो काम गर्नुभएको छ। अनि यो चाहिँ अफ्रिकी मुलुकहरूबाट अनि विभिन्न अरू राष्ट्रहरूबाट परमेश्वरले आफ्ना मानिसहरू खडा गर्दै हुनुहुन्छ। अनि ती व्यक्तिहरूले प्रेरित जगलाई फेरि स्थापित गरे। अनि तिनीहरूलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो। अनि पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म उहाँले प्रेरितहरूलाई खडा गर्नुभयो। अनि विभिन्न देशहरूबाट अहिले प्रेरित शिक्षा, प्रेरित संस्कृति, प्रेरित कल्चर मानिसहरूले लागू गर्दै आएका छन्। अनि अहिले हालमा आएर 1980को दशकदेखि 1990को दशक यो भित्रमा उहाँले आफ्नो प्रेरित सेवकाई सुरु गर्नुभएको छ। र हालमा आएर अहिले 2018 साल 2018 सम्ममा सम्पूर्ण विश्वभरि नै यो प्रेरित सेवकाई एकदमै पावरफुल रूपमा, शक्तिशाली रूपमा अगाडि बढिरहेको छ। अनि हामीले थाहा पाउनुपर्छ कि यहाँनिर प्रेरित सेवकाईलाई परमेश्वरले जब जब सुरु गर्नुहुन्छ भने हामीले त्यसलाई डिनाइ गर्ने, त्यसलाई इन्कार गर्ने हामीले गऱ्यौँ भने यसबाट हामीले परमेश्वरको उद्देश्यबाट आफै बहिष्कार हुन्छौँ। त्यस कारणले नम्बर 4 मा यस्तो प्रकारको प्रश्न छ, येशू ख्रीष्ट शरीरमा हुँदा मात्र प्रेरितहरू चुनिएका थिए, पछि त चुनिएको होइन भनेर मानिसहरूले भन्ने गर्छन्। अनि यहाँनिर हो, येशू ख्रीष्ट शरीरमा हुँदाखेरि उहाँले 12 जना प्रेरितहरू चुन्नुभयो अनि जसद्वारा मण्डलीको जग बसाल्नुभयो अनि तिनीहरूलाई स्वर्गको बारेमा सिकाउनु भयो, स्वर्गीय कल्चरको बारेमा सिकाउनु भयो, स्वर्गीय संस्कृतिको बारेमा उहाँले सिकाउनु भयो, स्वर्गीय कुराहरू मानिसहरूलाई पिताको बारेमा बताउनु भयो, परमेश्वरको राज्यमा बारेमा बताउनु भयो, परमेश्वरको घर परिवारको बारेमा बताउनु भयो अनि परमेश्वरको मन्दिरको बारेमा बताउनु भयो। अनि ती 12 जना भनेका चाहिँ थुमाको प्रेरितहरू हुन्। हामीले थाहा पाउँछौँ प्रकाश 21:14 पदमा भनेको छ, त्यहाँ 12 जना थुमाका प्रेरितहरू थिए भन्छ, तिनको नाउँ लेखिएको थियो भन्छ। त्यो पर्खालमा चाहिँ 12 जना प्रेरितहरूको थुमाको प्रेरितहरूको नाउँ लेखिएको थियो र ती 12 जना चाहिँ थुमाका प्रेरितहरू हुन्। अनि त्यसैपछि हामीले थाहा पाउँछौँ, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि प्रेरितहरू चाहिँ त्यति शक्तिशाली हुन्छन् कि प्रभु येशूले तिनीहरूलाई उहाँको राज्यको कामको जिम्मा दिएर जानुभयो। अनि आज पनि प्रेरितहरू कसरी स्थापित हुन्छन् भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यतिखेर त येशूले चुन्नुभयो, ओके, येशू शरीरमा हुँदा चुन्नुभयो, अनि येशू शरीरबाट उचालिनु भएपछि त उहाँले चुन्नु भएन भन्ने मानिसहरूको जिज्ञासाको लागि म यहाँलाई जानकारी गराउन चाहन्छु। येशू हिब्रू 13 अध्यायमा भन्छ, 13:8 भन्छ, येशू हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँ भोलि पनि हुनुहुन्छ, सदा सर्वदा रहिरहनुहुन्छ। अनि त्यही येशू जो हिजो हुनुहुन्थ्यो उहाँले चेला बनाउनु, प्रेरित बनाउनु भयो, त्यही येशू आज पनि हुनुहुन्छ र उहाँले आज पनि बनाउन सक्नुहुन्छ। अनि जब येशू माथि उचालिनु भयो अनि पावललाई उहाँले त्यही गरी चेला बनाउनु, प्रेरित बनाउनु भयो। अनि अहिले पनि बाइबलले भन्छ, एफिसीको 2 अध्यायमा भन्छ, 6 पद भन्छ कि उहाँ माथि उचालिनु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो अनि मानिसहरूलाई वरदान दिनुभयो भन्छ। अनि त्यो वरदान चाहिँ के हो भन्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, यी वरदानहरू दिनुभयो। अनि यसमा पनि सबैभन्दा पहिलो चाहिँ प्रेरितहरू भनेर भनेको छ। 1 नम्बरमा प्रेरितहरू पर्छ, 2 नम्बरमा अगमवक्ताहरू पर्छ, 3 नम्बरमा प्रचारकहरू पर्छ, 4 नम्बरमा पास्टरहरू पर्छ, 5 नम्बरमा शिक्षकहरू। किन चाहिँ प्रेरितहरूलाई 1 नम्बरमा राखियो त? हामीले यहाँबाट थाहा पाउनुपर्छ ख्रीष्टको शरीर निर्माण गर्ने काममा, अनि मण्डली चाहिँ ख्रीष्टको शरीर हो। ख्रीष्टको शरीर निर्माण गर्नलाई चाहिँ 1 नम्बरमा प्रेरितहरूको वरदानको आवश्यकता पर्छ। अनि यदि कुनै पनि मण्डलीमा प्रेरितहरू छैन र अगमवक्ताहरू छैन भने त्यो मण्डलीलाई ख्रीष्टको शरीरलाई निर्माण गर्नलाई अर्थात् सन्तहरूलाई सुसज्जित पार्नलाई र परमेश्वरको मानिसहरूलाई परिपक्वतामा निर्माण गर्नलाई सक्षम हुँदैन। त्यो भएर आज मण्डलीहरूमा प्रेरितहरू नभएको कारणले गर्दाखेरि अगमवक्ताहरू नभएको कारणले गर्दाखेरि मण्डलीमा एकदमै विकृति र विसङ्गति आएर के अरे मानिसहरू तयार गरेका छन्, अलि ठुलो हुन्छन्, अलि एल्डर डिकनमा पुग्छन्, अनि त्यसपछि चर्च भट्केर 10-15 जना विश्वासी लिएर जान्छन्, अर्को चर्च सुरु गर्छन्। त्यहाँ शान्तिको विदाई हुँदैन, त्यहाँ प्रेमको क्रियाकलाप हुँदैन, त्यहाँनिर एकदम विकृति र विसङ्गति छ, फाटो छ बिचमा। यसको अर्थ के हो भन्दाखेरि प्रेरित शिक्षा नभएको, प्रेरित वरदान मण्डलीमा त्यसको उपेक्षा गरेको कारण, त्यसको अनादर गरेको कारणले गर्दाखेरि आज मण्डली समस्यामा परेको छ। अनि पास्टर भनेको चाहिँ आज संसारभरि पास्टर पास्टर फलना पास्टर ऊ पास्टर ऊ पास्टर भन्छ। पास्टर भनेको जम्मा बाइबलमा मण्डलीमा बाइबलमा एक ठाउँ मात्र मेन्सन गरेको छ, एफिसी 4:11 मा। तर प्रेरित तपाईँले नयाँ करारको मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म तपाईँले सयौं ठाउँ तपाईँले पाउन सक्नुहुन्छ। अनि प्रेरितहरू बिना मण्डली सन्तहरूको रूपमा सुसज्जित हुन सक्दैन। यदि कुनै पनि मण्डली प्रेरितहरूले बनाइएको छैन भने त्यसको छाल आउँदा, आँधी बतास आउँदा, समस्या आउँदा, दुःख आउँदा एक छेउबाट पल्लो छेउ भुत्याइएको जस्तो हुन्छ। त्यो परिपक्वतामा स्थिर रहन सक्दैन, किनकि प्रेरितहरू नभएको कारणले। त्यसैले गर्दा हामीले यहाँनिर प्रष्टसँग थाहा पाएका छौँ। र पाँचौं प्रश्न छ, परमेश्वरको घराना अर्थात् मण्डलीको जग के कुरामा स्थापित हुन्छ त? अनि मण्डलीको जग बाइबलले भन्छ एफिसी 2:19 र 20 पदमा एकदमै प्रष्टसँग लेखेको छ कि परमेश्वरको घरानाको जग चाहिँ प्रेरितहरू र अगमवक्तामा स्थापित हुन्छ। तपाईको मण्डलीको जग केमा स्थापित भएको छ? तपाई इमेजिन गर्नु, सोच्नुहोस्, कल्पना गर्नु कि तपाईको मण्डलीको जग प्रेरितहरूको जगमा स्थापित छैन भने तपाईको ढलफल हुन सक्छ। समस्याहरू मण्डलीमा आयो भने तपाईको मण्डली ढलफल हुन सक्छ, किनकि तपाईको मण्डलीको जग प्रेरितहरूको जगमा बसालिएको छैन। आज मण्डलीले साह्रो अवहेलना गरेको छ प्रेरित वरदानलाई, अगमवक्ताको वरदानलाई। अनि जम्मा प्रचारक, पास्टर अनि शिक्षक। शिक्षक बाइबल कलेजमा छन्, पास्टर मण्डलीमा सर्वेसर्वा, अनि त्यसपछि प्रचारक कोही कोही जान्छ र सुसमाचार सुनाउँछन्। त्यति काम भएको छ, तर प्रेरितहरूको अवहेलना भएको छ। अनि प्रेरितहरूको जब जब अवहेलना हुन्छ, बाइबलले अघि नै मैले मेन्सन गरिसकेको छु, प्रेरितहरू र अगमवक्ताहरूमाथि अन्याय भएको छ। अनि परमेश्वरले त्यसको बदला इन्साफ लिइसक्नु भएको छ, त्यसको इन्साफ गरिसक्नु भएको छ भन्छ। त्यस कारणले गर्दाखेरि हामी धन्यवादी छौँ कि परमेश्वर त्यसको इन्साफ गरिसक्नु भएको छ र उहाँले प्रेरितहरूलाई फेरि पुनः स्थापित गर्नुभएको छ। र मण्डलीको जग फाउन्डेसन चाहिँ, त्यसको प्याटर्न चाहिँ, त्यसको नमुना चाहिँ प्रेरित जगमा स्थापित भएको हुनुपर्छ। र यहाँनिर मैले अघि पनि भनिसकेँ, कुनै पनि मण्डलीको जग प्रेरित फाउन्डेसनमा बसालिएको छैन भने त्यो धर्म कर्ममा बसालिएको हुन्छ। त्यहाँ विकल्प त चाहियो नि, जस्तो एउटा कुरा छैन भने अर्को कुरा त गर्नुपर्ने हुन्छ नि त। अनि त्यसो भए प्रेरित शिक्षामा छैन भने, प्रेरित संस्कृतिमा मण्डली बनाइएको छैन भने त्यहाँनिर त्यो मण्डली चाहिँ धर्म कर्मद्वारा चलाउनु पर्ने हुन्छ, किनकि कसरी हुन्छ मण्डली चलाउनु पर्यो। अनि आज मण्डलीहरू प्रेरित वरदान जगमा नबसालेको कारणले धर्म कर्म रीतिरिवाज विभिन्न प्रकारले मण्डली चलाएको छ। पास्टरहरूले बल गरेर चलाएका छन्। एउटा पास्टर वरदानले मात्रै मण्डली चलाउनु भनेको होइन, तर पाँचैवटा वरदान, त्यसमा पनि पहिलो चाहिँ प्रेरित वरदान र अगमवक्ताको वरदान आवश्यक छ मण्डलीको लागि। र यहाँनिर छैटौँ प्रश्न यस प्रकार छ। यो चाहिँ सबैजनाले सोधिने प्रश्नहरूलाई यसलाई मैले समग्र रूपमा यहाँहरूको सामु यसलाई तयार गरेको छु। र प्रेरित सेवकाई नै किन आवश्यक छ आज मण्डलीहरूमा भन्ने मानिसको जिज्ञासा छ। अनि यहाँनिर ख्रीष्टको शरीर निर्माण गर्नलाई प्रेरित सेवकाई भन्दा विकल्प अर्को छैन। यदि कुनै पनि मानिसले प्रेरित शिक्षाद्वारा, प्रेरित संस्कृतिद्वारा मण्डली निर्माण गर्दैन भने त्यो समस्यामा पर्छ, त्यो दुःखमा पर्छ, त्यो दुर्घटनामा पर्छ। अनि त्यस कारणले आजको दिनमा प्रेरित सेवकाई मण्डलीको लागि एकदमै अपरिहार्य छ ख्रीष्टको शरीर निर्माण गर्ने काममा। त्यो चाहिँ अलरेडी हामीलाई एफिसी 4:11, 12, 13 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रष्टैसँग लेखेको छ ख्रीष्टको शरीर निर्माण गर्नलाई प्रेरित शिक्षाको खाँचो, संस्कृतिको खाँचो पर्छ। र हामी परमेश्वरको मण्डली कस्तो शिक्षा अथवा डक्ट्रिन हुनुपर्छ भनेर भन्छौँ। अनि धेरै मान्छेको डक्ट्रिन मिल्दैन चर्चमा, पास्टर पास्टरको बिचमा फाइट चल्छ। यो त यहाँहरूलाई थाहा भएको कुरा हो। एकअर्कामा विवाद चल्छ। त्यसको चर्चमा त यस्तो खालको डक्ट्रिन छ, तपाईँको डक्ट्रिन के खालको छ भन्छ, उसले भन्छ तपाईँको डक्ट्रिन के खालको छ भन्छ। अनि साँच्चै त्यो डक्ट्रिनको विषयमा एकअर्कामा साह्रो विवाद हुन्छ। तर यो दुःखको कुरा हो। यो डक्ट्रिन भनेको त तपाईँको र मेरो हुँदैन। तपाईँको चर्चमा यस्तो डक्ट्रिन, मेरो चर्चमा यस्तो डक्ट्रिन हुँदैन। चर्च भनेको ख्रीष्टको हो, ख्रीष्ट येशूको मण्डली हो। तपाईँको चर्च होइन, मेरो चर्च होइन। तर चर्च भनेको चाहिँ, मण्डली भनेको चाहिँ येशू ख्रीष्टको मण्डली हो। अनि येशू ख्रीष्टको मण्डलीमा कस्तो डक्ट्रिन हुन्छ भन्ने कुरा तपाईँले यहाँ सुन्नु। प्रेरित 2:42 भन्छ, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। यहाँनिर प्रेरितहरूको शिक्षा, एपोस्टोलिक डक्ट्रिन। तपाईँको चर्चमा यस्तो डक्ट्रिन, तपाईँको चर्चमा यस्तो डक्ट्रिन भन्ने होइन। परमेश्वरको मण्डलीमा एपोस्टोलिक डक्ट्रिन अर्थात् नेपालीमा भन्नुपर्दा त्यसलाई प्रेरित शिक्षा। यदि तपाईँको चर्चमा प्रेरित शिक्षा लागू गर्नुभएको छैन, प्रेरित शिक्षा अर्थात् परमेश्वरबाट पठाइएको व्यक्तिको शिक्षा छैन र मानिसहरूको शिक्षा छ, मानिसहरूको तौर तरिका छ, मानिसहरूको उपाय छ, मानिसहरूको धर्म कर्म छ भने आजैबाट तपाईँले प्रेरित शिक्षा लागू गर्नुपर्छ। अर्थात् प्रेरित शिक्षा अर्थात् प्रेरितहरूले परमेश्वरबाट पठाइएको व्यक्तिहरूले मण्डलीलाई गाइड गर्ने गर्छ र ख्रीष्टको शरीर निर्माण गर्ने काम गर्छ। र तपाईँको चर्च पनि छैन, तपाईँको चर्च पनि छैन, चर्च ख्रीष्ट येशूको हो। ख्रीष्ट येशूको मण्डलीमा प्रेरित शिक्षा हुन्छ। एफिसी 2:42 पदमा तपाईँले राम्रोसँग हेर्नु सक्नुहुन्छ। यदि यो चर्चमा यो डक्ट्रिन छैन, एपोस्टोलिक डक्ट्रिन, प्रेरित शिक्षा छैन भने तपाईँ भ्रममा हुनुहुन्छ। हरेक चर्चमा प्रेरित शिक्षा हुनुपर्छ। अनि यस कारणले गर्दा मण्डली समस्यामा परेको छ। र अर्को कुरा, प्रेरित शिक्षा मण्डलीमा हुँदा के कस्ता कामहरू हुन्छन् हामी यसलाई हेर्नेछौँ। प्रेरितहरूको समयमा प्रेरित शिक्षा मण्डलीमा थिए अनि त्यस कारणले त्यहाँ कस्ता कस्ता काम हुन्थे भनेर म प्रेरित 2:42 यहाँहरूलाई बताउन चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा परमेश्वरको भय उत्पन्न हुन्थ्यो। हेर्नु त, जब जब प्रेरित शिक्षा मण्डलीमा लागू हुन्थ्यो, बाइबलले भन्छ हरेकको हृदयमा परमेश्वरको भय उत्पन्न भयो। अनि प्रेरितहरूद्वारा धेरै अचम्मको कामहरू र चिन्हहरू भयो भन्छ। अनि यहाँनिर तपाईँले थाहा पाउनुपर्छ, जब जब मण्डलीमा प्रेरित शिक्षा लागू हुन्छ त्यसपछि हरेकको हृदयमा परमेश्वरको भय आउँछ। अनि तपाईँको र हाम्रो मण्डलीहरूमा प्रेरित शिक्षा लागू नभएको कारणले कसैको हृदयमा भय उत्पन्न भएन अनि जे मन लाग्यो त्यही गर्न थाले। तपाईँले प्रष्टसँग बुझ्नु सक्छ नि। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने, जुन मण्डलीमा प्रेरित शिक्षा लागू हुन्छ, बाइबलले भन्छ हरेकको हृदयमा भय उत्पन्न भयो। अनि त्यसपछि अनेक शक्तिशाली कामहरू हुन थाले, आश्चर्य कर्महरू हुन थाले। अनि त्यसपछि बाइबलले भन्छ विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरू कसैको विवाद हुँदैन थियो, तिनीहरू कसैको समस्या हुँदैन थियो, तिनीहरू एकसाथ बस्थे। अर्थात् एउटै भिजन, एउटै दर्शन, एउटै मन भएका हुन्थे। अनि तिनीहरूले एकअर्काको खाँचोलाई पनि बुझ्थे, एकअर्काको दुःख पनि बुझ्थे, किनभने तिनीहरू प्रेरित शिक्षामा थिए। मण्डलीमा एपोस्टोलिक डक्ट्रिन छैन भने अनि त्यसपछि परमेश्वरको भय मान्ने कोही हुँदैन, डर मान्ने कोही हुँदैन, किन विवाद हुन्छ, फाटो हुन्छ, समस्या हुन्छ। यो कारणले गर्दा हो। त्यसै गर्दा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर यो छ, जहाँ जहाँ एपोस्टोलिक डक्ट्रिन हुन्छ तिनीहरू घर घरमा रोटी बाँच्थे। अनि जहाँ जहाँ प्रेरित शिक्षा छ त्यहाँ घर घरमा रोटी बाँच्छन्, प्रभु येशूको मृत्युको सम्झना गर्छन्। अनि यस कारणले मानिसहरूले यो विषयलाई प्रेरित शिक्षा नभएको कारणले आज घर घरमा रोटी बाँच्दैनन्, महिनामा एकचोटि रोटी बाँच्छन्। किन? एपोस्टोलिक शिक्षा छैन। अनि मानिसको शिक्षा छ, मानिसको शिक्षाले त जे मन लाग्यो त्यही गर्छ।
अनि एपोस्टोलिक डक्ट्रिनले चाहिँ बाइबलले भन्छ, घर घरमा रोटी बाँचे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। हेर्नु त कति सुन्दर वचन छ। अनि परमेश्वरको प्रशंसा गर्दै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै संख्यामा वृद्धि गरिदिनुहुन्थ्यो। मानिसहरूलाई प्रभुले त्यस कारण उद्धार पाउनेहरूलाई पठाउनुहुन्थ्यो किनकि तिनीहरूले एपोस्टोलिक डक्ट्रिनमा खडा भएको हुन्थ्यो। आज चर्चमा मान्छेहरूलाई परमेश्वरले पठाउनुको पछाडि चाहिँ तिनीहरूले एपोस्टोलिक डक्ट्रिनमा खडा भएको हुनुपर्ने हुन्छ। यदि कुनै पनि मानिसहरू एपोस्टोलिक डक्ट्रिनमा खडा भएको छैन भने त्यो गलत डक्ट्रिनमा छ। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईँको चर्चमा एपोस्टोलिक डक्ट्रिन छैन भने तपाईँ गलत डक्ट्रिनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मानिसहरू तपाईँको चर्चलाई छोडेर हिँडिदिन्छन्, तपाईँको चर्चमा तपाईँसँग फाइट खेल्न आउँछन्, तपाईँका मानिसहरू छोरा छोरीहरू मण्डलीका विश्वासीहरू जे मन लाग्यो त्यही गर्छन्, तपाईँको मण्डलीको एल्डर डिकन विश्वासीहरू कोही पनि तपाईँसँग दर्शनमा खडा हुँदैन। किन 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 भन्दाखेरि तपाईँ एपोस्टोलिक डक्ट्रिनमा नभएको कारणले। यस कारणले हामी एपोस्टोलिक डक्ट्रिनमा जब खडा हुन्छौँ मानिसहरू तपाईँसँग दर्शनमा खडा हुन्छ। तपाईँलाई थाहा छ, पावलले माकेडोनियामा एउटा दर्शन देखे अनि उसमा एफिससमा हुँदा दर्शन देखे अनि माकेडोनियामा आऊ भनेर त्यहाँ प्रभुले दर्शन दिनुभयो। अनि जब पावलले दर्शन देखे सम्पूर्ण पावलको साथमा हुने पनि पावलसँगै गए। अनि घरमा एकजना व्यक्तिलाई परमेश्वर जब दर्शन दिन्छ सबैजना पावलसँग खडा हुन्छन्, त्यो प्रेरितसँग खडा हुन्छन्। तपाईँको चर्चमा तपाईँसँग मानिस खडा हुनको लागि, तपाईँसँग दर्शनमा, तपाईँको मिनिस्ट्रीमा तपाईँलाई साथ दिनको लागि मानिस खडा हुनको लागि तपाईँ एपोस्टोलिक डक्ट्रिनमा खडा हुनुपर्छ। यदि तपाईँ एपोस्टोलिक डक्ट्रिनमा खडा हुनुभएको छैन भने तपाईँको मानिसहरू तपाईँसँग खडा हुँदैन। हामीले बुझ्नुपर्ने कुरा यहाँ एकदमै महत्त्वपूर्ण कुरा छ र हामी एकदमै महत्त्वपूर्ण उसमा आइपुगेको छौँ। र प्रेरितहरूको मुख्य कामहरू के के हुन् त? प्रेरित शिक्षा पनि हामीले मण्डलीमा बुझ्यौँ र प्रेरित वरदानको विषयमा पनि हामीले बुझ्यौँ, प्रेरित संस्कृति किन चाहिन्छ भन्ने कुरा पनि बुझ्यौँ। अब प्रेरितहरूको मुख्य काम के हो भन्ने कुरा हामी बुझ्नेछौँ। अनि यो चाहिँ प्रेरितहरूको मुख्य काम भनेको धर्म कर्म गर्ने मण्डलीहरूको बन्धनबाट, धर्मकर्मको बन्धनबाट मण्डलीहरूलाई छुटकारा दिनु हो प्रेरितहरूको काम। अहिले मण्डलीहरू धर्मकर्मको बन्धनमा छन् अनि ती बन्धनहरूबाट मण्डलीलाई छुटकारा दिएर ख्रीष्टको स्वतन्त्रतामा ल्याउनको लागि प्रेरित शिक्षा अति अपरिहार्य छ र यी काम चाहिँ प्रेरितहरूले गर्छन्। तपाईँलाई म उदाहरण दिन चाहन्छु। लाजरसलाई प्रभु येशूले चिहानबाट बौराउनु भयो अनि बौराइसकेपछि चिहानबाट बाहिर जब आए, लाजरसको पुरा कात्रोले बेरिएको थियो, ऊ हिँड्न सक्दैन थियो। अनि येशूले भन्नुभयो, त्यसको कात्रो खोलिदेऊ र त्यसलाई जान देऊ भन्नुभयो। अब तपाईँले विचार गर्नु, मण्डलीहरूलाई प्रभुले संसारको दासत्वबाट, मृत्युबाट निकाल्नुभयो बाहिर, अनि त्यसलाई मण्डली संसारको पापबाट निकाल्नुभयो र त्यसलाई त्यो संसारको बन्धनबाट, धर्मकर्मको संस्कृतिबाट, पुरानो आचरणबाट, अर्थात् त्यो एउटा बन्धनबाट छुटाउनु चाहिँ येशूले चेलाहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ, त्यसको बन्धन खोलिदेऊ। अनि जब चेलाहरूले बन्धन खोलिदिन्छन् अनि लाजरस स्वतन्त्र हुन्छन्। अनि त्यो बन्धन खोल्ने काम चाहिँ चेलाहरूलाई अर्थात् प्रेरितहरूलाई दिनुभएको छ। प्रभु येशूले उद्धार गर्नुभयो तर मण्डलीहरू बन्धनमा छ अनि त्यो हात खुट्टा बाँधिएकै अवस्थामा चिहानबाट बाहिर आयो भने। यस कारणले हामीले बुझ्नुपर्छ त्यो बन्धनहरू, मण्डलीहरूको बन्धनहरू चाहिँ प्रेरितहरूले मात्रै खोल्न सक्छन्। अनि प्रेरितहरूको अर्को काम पनि यस्तो काम छ जसले चाहिँ अन्धा जस्तो भएर एउटा परमेश्वरको दर्शनलाई, परमेश्वरलाई नदेख्ने जस्तो भएर सेवकाई गरिरहेका मानिसहरू छन्, त्यो अन्धोपनलाई पनि छुटकारा दिने काम गर्छ। फर इक्जाम्पल, हामी सबैले बुझेका छौँ, पावलले परमेश्वरको सेवकाई शक्तिशाली रूपमा सेवकाई गरे भन्दै थिए, तर जब परमेश्वरको मानिसहरूलाई सताउँदै हिँड्न थाल्यो अनि प्रभु येशूले स्वर्गबाट लाइट दिएर पावलको आँखाको त्यो आँखालाई डढाइदिनु भयो, त्यसको त्यो धर्मकर्मको दृष्टिकोणलाई डढाइदिनु भयो। अनि पावल भुइँमा लडेका थिए। अनि प्रभुले हननियालाई भन्नुभयो, जाऊ गएर दमस्कसमा गएर सिधा के अरे सावल नामको एकजना व्यक्ति छ, त्यसको आँखामा त्यसको टाउकोमा हात राखिदियो र प्रार्थना गर र त्यसको आँखाको पाप्रा निकालिदियो भने। अनि प्रेरितहरूले जहिले पनि धर्मकर्मको बन्धनमा परेर अन्धो भएको मानिसहरूलाई चाहिँ प्रेरितहरूले त्यो आँखाको पाप्रा निकालिदिने काम गर्छ। अनि हननियालाई चाहिँ येशूले पठाउनु भयो। अनि पठाइएको भनेको चाहिँ सेन्ट बाई गड, जसले चाहिँ गएर आँखा खोल्ने काम गर्छ। अनि आज यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु, नेपालमा भएको र विश्वभरमा भएको जति पनि मण्डलीहरू हुनुहुन्छ, जति पनि धर्मकर्ममा बाँधिनु भएको हुन्छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले प्रेरित शिक्षालाई इन्कार गरिरहनु भएको छ, तपाईँहरू एउटा बन्धनमा हुनुभएको महसुस छ। यो हामी देखिरहेका छौँ। र तपाईँहरूको बन्धन खोल्नको लागि र तपाईँहरूको आँखाको पाप्रा निकाल्नको लागि र तपाईँलाई ख्रीष्ट येशूको सेवाको निम्ति तयार गर्नको निम्ति प्रेरित शिक्षा र प्रेरित वरदान र प्रेरितहरूको खाँचो पर्दछ। अनि आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सबै गाउँ सहर बजारमा अनि इभन काठमाडौँ भ्यालीमा, इभन विभिन्न सिटीहरूमा, ठुला ठुला चर्चहरूमा यो प्रेरितहरूको अवहेलना भएको छ, प्रेरितहरूको अन्याय भएको छ। तर बाइबल भन्छ, प्रकाश 18:20 पदमा प्रष्टसँग भन्छ, हे सन्तहरू, प्रेरितहरू, तिमीहरूमाथि भएको अन्यायको इन्साफ भएको छ भन्छ। अब तपाईँहरू सबैजनालाई परमेश्वरले प्रेरित शिक्षामा, डक्ट्रिनमा, प्रेरित पुत्रत्वमा, प्रेरित अनुग्रहमा परमेश्वरले तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। किनकि तपाईँलाई थाहा छ प्रेरितको समयमा जुन प्रकारले आश्चर्यमय र शक्तिशाली सेवकाई भएको थियो, त्यही सेवकाई फेरि परमेश्वरले पुनर्निर्माण गर्दै हुनुहुन्छ, पुनः स्थापित गर्दै हुनुहुन्छ। अनि प्रेरितहरूको समयमा मानिसहरूले शक्तिशाली रूपमा एकदमै आश्चर्य कर्मको कामहरू गरिरहेका थिए। अनि अर्को कुरा तपाईँलाई थाहा छ, अनि मण्डलीमा भेटीहरू, दशांशहरू पनि प्रेरितहरूको चरणमा राखिदिन्थे भन्छ। आज तपाईँले भेटीहरू कहाँ राख्दै हुनुहुन्छ? कसको चरणमा कहाँ लैजाँदै हुनुहुन्छ? मानिसहरूले, जति पनि मानिसहरूले भेटीहरू, दशांशहरू चाहिँ प्रेरितको चरणमा ल्याउँथे अनि प्रेरितको चरणमा राखिदिन्थे। तर आज मण्डलीहरूमा त्यो सिस्टम छैन। त्यस कारणले प्रेरितको चरणमा राखिँदैन। त्यस कारणले गलत ठाउँमा राखिएको छ। विश्वासीहरूले भेटी गलत ठाउँमा राखेका छन्। त्यस कारणले गर्दा न त विश्वासीको घरमा आशिष आएको छ, न मण्डलीको पास्टरको जीवनमा आशिष आएको छ। उनीहरू जहिले पनि मागेको मागे, मागेको मागे, माग्यो, विश्वासीहरू पनि मागेको मागे, गरिब पास्टर पनि दुनियाँभर मागेर मण्डली चलाइरहेको। समस्या के भन्दा भेटी कहाँ राख्नुपर्ने हो थाहा छैन। त्यस कारणले गर्दा आज हामी एकदमै महत्त्वपूर्ण विषय हामीले सुनेका छौँ। तपाईँको मण्डलीमा प्रेरित शिक्षा लागू गर्नुभएको छ कि छैन? यदि छैन भने तपाईँ आज नै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो इमेल बक्समा हेर्न सक्नुहुन्छ, तपाईँले हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँले पास्टर जोसेफ बराइली सर्च गरेर हेर्नुभयो भने तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। तपाईँलाई हामी पुरा हृदयको साथ एपोस्टोलिक डक्ट्रिनमा सेवा पुर्याउन चाहन सक्छौँ। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्तसँग आशिष दिनुभएको धन्यवाद। जय मसीह।